नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकार गठन भएको एक वर्ष हुने लाग्दा संवैधानिक आयोगको रिक्त पदपूर्तिको प्रयास सुरु भएको छ। सरकारले पाँचवटा संवैधानिक आयोगका नेतृत्व सिफारिस गरेको छ। पछिल्ला महिना यता प्रमुख प्रतिपक्षी दलको नेता सहभागी नभएका कारण संवैधानिक परिषदको बैठक बस्न नसकेको सत्तापक्षले बताउँदै आएको छ।
आजकै बैठकमा पनि प्रमुख प्रतिपक्षी दलका नेता सहभागी भएनन्, तर पनि सरकारले नेतृत्व सिफारिस गरेको छ। वित्त जस्ता संघीयता कार्यान्वयनका लागि अपरिहार्य आयोग नबन्दा धेरै समस्या देखिएको छ। अन्य आयोजनामा पनि सचिव मात्र नियुक्त भएका थिए, तर पदाधिकारी नहुँदा कार्यान्वयन समस्या यथावत थियो। सरकारले जति ढिलो गर्यो त्यति नै राज्य सञ्चालनमा समस्या हुने देखिन्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। प्रमुख प्रतिपक्षीको अनुपस्थित बीच संवैधानिक परिषदद्वारा 5 आयोगका अध्यक्ष सिफारिस। वित्त आयोगमा बालानन्द शर्मा र समावेशी आयोगमा शान्तराज सुवेदीको प्रस्ताव।
राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा श्री शान्तराज सुवेदी प्युठानलाई सिफारिस गर्ने निर्णय गरेको छ।
डाभोस सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली स्विजरल्यान्ड जाँदै नव उदारवाद प्रोत्साहित गर्ने सम्मेलनको पहिलो सहभागिता सार्थक बनाउनु पर्ने चुनौती।
कुराहरू गर्न आएको छु। हामी भन्दाखेरि धेरैलाई त्यो कुराहरू अलिकति राम्रै किसिमले।
शिक्षण अस्पताल महाराजगञ्जको आईसीयूमा बिरामी राख्न भनसुनके भर, पहुँचवालाका लागि खाली राख्ने प्रवृत्तिले सर्वसाधारणलाई सेवा लिन नै मुस्किल।
मेन इस्यु लिएर आएको बिरामीहरूलाई भर्ना गर्ने सङ्ख्या 19 जना मात्रै।
मेलम्ची खानेपानी आयोजना फेरि अन्यलमा, सम्पर्कविहीन भएपछि सरकारले गर्यो इटालियन कम्पनी सीएमसी सँगको ठेक्का रद्द।
अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको माग बढ्दो, मेड इन इन्डियाको ब्रान्डमा भारतले गरिरहेको छ नेपाली चियाको अन्तर्राष्ट्रिय व्यापार।
तथापि हाम्रो तथ्याङ्कले के देखाउँछ भन्नुहुन्छ भने चिया आयात पनि भइरहेछ।
र युए विरुद्ध एक दिवसीय र T20 सिरिजका लागि नेपाली क्रिकेट टोलीको घोषणा, 4 नयाँ अनुहार थपिँदा शरद भेस्वाकर नखेल्ने।
हामी निरन्तर न्युजमा छौँ। संवैधानिक परिषदले 5 आयोगका अध्यक्षको नाम सिफारिस गरेको छ। परिषदको आज बसेको बैठकले संविधानमा व्यवस्था गरिएका विभिन्न आयोगका अध्यक्षको नाम सिफारिस गरेको हो। जस अनुसार पर्वतका बालानन्द पौडेल राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, प्युठानका शान्तराज सुवेदी राष्ट्रिय समावेशी आयोग र धनुषाका डाक्टर विजय कुमार दत्त मधेसी आयोगको अध्यक्षमा सिफारिस भएका हुन्। यसैगरी थारू आयोगको अध्यक्षमा बर्दियाका विष्णु प्रसाद चौधरी र मुस्लिम आयोगको अध्यक्षमा काठमाडौँका समीम अन्सारीको नाम सिफारिस गरिएको छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्षमा बालानन्द पौडेल पर्वतलाई नियुक्त गरिने सिफारिस गर्ने निर्णय गरेको छ। त्यसैगरी राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा श्री शान्तराज सुवेदी प्युठानलाई सिफारिस गर्ने निर्णय गरेको छ। मधेसी आयोगको अध्यक्षमा डाक्टर विजय कुमार दत्त धनुषालाई सिफारिस गर्ने निर्णय गरेको छ। थारू आयोगको अध्यक्षमा श्री विष्णुप्रसाद चौधरी बर्दियालाई सिफारिस गर्ने निर्णय गरेको छ।
प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाको उपस्थिति नभए पनि संवैधानिक र कानूनी दृष्टिले निर्णय गर्न बाधा नपर्ने भएकोले नाम सिफारिस गरिएको अध्यक्ष तिमिल्सिनाले जानकारी दिनुभयो। सरकारले सचिव तोके पनि पदाधिकारी नहुँदा आयोगले काम गर्न सकेको थिएन। पाँचवटै आयोगमा अध्यक्ष र 4 सदस्य रहने व्यवस्था भए पनि अध्यक्ष मात्र नियुक्तिको सिफारिस गरिएको हो। संसदीय सुनवाईबाट अनुमोदन भएपछि राष्ट्रपतिले उनीहरूलाई नियुक्त गर्नुहुनेछ। आयोगका पदाधिकारीको पदावधि 6 वर्षको हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओली विश्व आर्थिक मञ्चको वार्षिक सम्मेलनमा सहभागी हुन स्विजरल्यान्ड प्रस्थान गर्दै हुनुहुन्छ। विश्व आर्थिक मञ्चको बैठकमा नेपालले पहिलो पटक सहभागिता जनाउन लागेको हो। जनवरी 22 र 23मा सम्मेलनको दुईवटा सत्रलाई सम्बोधन गर्ने प्रधानमन्त्री ओलीले जनवरी 24मा G20 मुलुक सहितका देशका नेतासँग छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री नेतृत्वको भ्रमण टोलीमा पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री प्रदीप गेवाली, परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागी, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, लगायत सहभागी छन्। प्रधानमन्त्री ओली माघ 12 गते स्वदेश फर्किनुहुनेछ। डाभोस सम्मेलनमा नेपालको पहिलो सहभागिता नव उदारवाद प्रोत्साहित गर्ने सम्मेलनमा साम्यवादी धारका प्रधानमन्त्रीलाई दिइएको महत्व र त्यहाँ नेपालले राख्ने धारणाबारे त्रिभुवन विमानस्थलमा परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग गरिएको संक्षिप्त कुराकानी अबको क्रममा।
मा आइपुग्दा नेपालले पहिलोचोटि सम्बोधन गर्ने अवसर प्राप्त गरेको छ। यो महत्त्वपूर्ण क्षणमा नेपालले के कस्ता मुद्दाहरू उठाउने तयारी गरेको छ?
नेपालको निम्ति एउटा सौभाग्य पनि हो, महत्त्वपूर्ण अवसर पनि हो। आफ्ना विकासका लक्ष्यहरू, हालसम्म हामीले प्राप्त गरेका उपलब्धिहरू र अगाडिको बाटोको बारेमा विश्वका राजनीतिक नेतृत्व र व्यावसायिक नेतृत्व समक्ष कुराहरू राख्ने र सँगसँगै कस्तो खालको विश्व आर्थिक व्यवस्था हुनुपर्छ भन्ने बारेमा आफ्ना धारणाहरू प्रस्तुत गर्ने पनि यो एउटा महत्त्वपूर्ण अवसर हो। यो अवसरलाई हामीले अधिकतम सदुपयोग गर्नेछौँ। नेपालको तर्फबाट पहिलो सन्देश के हुनेछ भनेदेखि नेपाललाई तपाईहरूले एउटा अत्यन्त तीव्र रूपले विकास हुने बाटोमा अग्रसर भएको मुलुकको रूपमा हेर्नुहोस्, जसभित्र प्रचुर सम्भावनाहरू छन्, ठुलो युवा जनशक्ति भएको, आफै आन्तरिक बजार पनि अब झन्डै 3 करोड जनसङ्ख्या सहितको र मध्यम वर्गको आकार बढ्दै गरेको आन्तरिक बजार पनि बलियो। त्योभन्दा पनि ठुलो कुरा चीन र भारत जस्ता संसारका सबभन्दा ठुला बजारहरूसँग विभिन्न माध्यमबाट जोडिएको, क्लिन इनर्जीमा जोड दिने, जलस्रोतको अपार भण्डार भएको, पर्यटनको अपार भण्डार भएको यो मुलुकको रूपमा जसले आफ्नै मौलिक ढङ्गले राजनीतिक सङ्क्रमणकाल अन्त्य गरेको छ, ठुला राजनीतिक उपलब्धिहरू प्राप्त गरेको छ र जसले त्यो उपलब्धिको जगमा आर्थिक समृद्धितिर अगाडि बढ्न चाहन्छ। आउनुहोस् नेपालमा लगानीका अवसरहरूलाई अधिकतम सदुपयोग गर्नुहोस् ताकि हामी दुवै पक्षले जितौँ, विन विन सिचुएसनमा अगाडि बढौँ। पहिलो सन्देश हाम्रो नेपालको विकासमा अन्तर्राष्ट्रिय समुदायको चासो, सद्भाव, सहयोग र साझेदारी जुटाउने कुरामा हुनेछ। दोस्रो, हामीले जलवायु परिवर्तनका जुन अत्यन्त प्रतिकूल असरहरू छन्, जसमा नेपालको कुनै गल्ती छैन, गल्ती छैन मात्रै होइन, नेपालका हिमाल, नेपालका जङ्गल, नेपालका नदी नालाहरूले त विश्वको जलवायुलाई अनुकूल बनाउनको निम्ति नै भूमिका खेलिरहेछन्, तर अरू कतिपय देशहरूको गलत विकास मोडलको शिकार, त्यसले सृजना गरेका जलवायु परिवर्तनका असरहरूको शिकार हामी बनिरहेका छौँ। हामी त्यो कुरामा पनि घचघचाउन चाहन्छौँ। र तेस्रो, यस्तो एउटा विश्व व्यवस्था होस् जहाँ साना मुलुकहरूका आवाजहरू सुनिउन्, जहाँ अल्पविकसित र विकासशील देशहरूका चासोहरूलाई सम्बोधन गरियोस्, जहाँ सबैले लेभल प्लेइङ फिल्ड पाउन्, खेल्नका लागि बराबरी मैदान पाउन्, समान अवसरहरू पाउन् र अझ विकासमा अगाडि बढ्न खोजिरहेकाहरूलाई एउटा विशेष सुविधा पनि होस्। त्यो खालको एउटा ग्लोबल अर्डरको पक्षमा समेत हामीले आवाज उठाउनेछौँ।
लगानी भित्र्याउनका निमित्त यो सम्मेलनले महत्त्वपूर्ण योगदान दिँदै आएको विगतको केही उदाहरणहरू रहेछन्। हामीले पनि लगानी सम्मेलन आयोजना गर्दैछौँ। यसको पूर्व सन्ध्यामा यो सम्मेलनमा सहभागी हुँदै गर्दा यसबाट हामीले कति फाइदा लिन सक्छौँ?
निश्चय नै यो एकदमै सुखद संयोग पनि हो। हामी मार्चको 29 र 30 मा लगानी सम्मेलन गर्दैछौँ र त्यसको 2.5 महिना अगाडि यो कार्यक्रम हुँदैछ। हामी त्यो लगानी सम्मेलनको हामी कहाँ भएका लगानीका सम्भावनाका क्षेत्रहरूको र लगानीको एउटा अनुकूल वातावरणको बारेमा पनि हामी उहाँहरूलाई सन्देश सम्प्रेषित गर्छौँ। हामीले विभिन्न कर्पोरेट का प्रमुखहरूलाई पनि भेट्छौँ र उहाँहरूलाई चाहिँ नेपालमा आउनको निम्ति निम्ता पनि गर्छौँ। मलाई लाग्छ नेपालको लगानी सम्मेलनलाई सफल पार्नको निम्ति पनि विश्व आर्थिक मञ्चको यो सम्मेलनमा हाम्रो उपस्थितिले महत्त्वपूर्ण टेवा पुर्याउनेछ।
केही पूर्व सन्ध्यामा नेपालको केही रकमहरू 55 अर्बभन्दा रकम बाहिर रहेको समाचारहरू बाहिर आइरहेका छन्। यो अवस्थामा विदेशी लगानीकर्तालाई भित्र्याउनको लागि त विशेष केही त्यस्तो योजनाहरू तपाईँले बताउनु भएको छ?
यो दुईटा त फरक फरक विषय हो। यो अहिले जे भर्खरै खुलासा भएको छ, यद्यपि अनुमान मान्छेहरूले पहिल्यैदेखि नेपालका कतिपय व्यापारिक समूहहरूले कानुनको छिद्रबाट छिरेर अथवा हाम्रा कतिपय कुराहरूलाई चाहिँ उल्लङ्घन गर्दै बाहिर लगानी गरेका छन् या सम्पत्ति जम्मा गरेका छन् भन्ने आशंकाहरू हुँदै आएको थियो। त्यसलाई यसले पुष्टि गर्ने काम गरेको छ। त्यसको व्यवस्थित अध्ययन सरकारले गर्ने नै छ। यो एउटा विषय भयो। विदेशी लगानी योभन्दा फरक विषय हो। विदेशी लगानीका निम्ति हामीले उहाँहरूलाई दिने सन्देश भनेको नेपालमा लगानीको एउटा अत्यन्त उपयुक्त वातावरण छ। यहाँ काम गरिरहेका यदि विदेशी कम्पनीहरूको मुनाफाको स्तर हेर्ने हो भने पनि त्यसबाट थाहा हुन्छ कि कसैले पनि यहाँ घाटा बेहोरेको छैन, उनीहरूले राम्रै नाफा कमाइरहेका छन्। यो सन्देश समेत दिएर हामीले उहाँहरूलाई नेपालमा आउनुहोस् र नेपालको यो एकदमै अगाडि बढ्न लागिरहेको यो उपयुक्त क्षणमा तपाईँहरू पनि साझेदार बन्नुहोस् भन्ने सन्देश सम्प्रेषित गर्नेछौँ।
यो सम्मेलनमा सहभागी हुने अन्य देशका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूसँग पनि द्विपक्षीय भेट हुने कार्यतालिका रहेको छ। यसले हाम्रो कूटनीतिक विस्तारको निमित्त कतिको योगदान गर्ने?
अवश्य पनि यो एउटा बहुपक्षीय मञ्च हो। यो मञ्चलाई हामीले अधिकतम सदुपयोग गर्नेछौँ। हाम्रो कूटनीतिक सम्बन्धलाई अझ प्रगाढ बनाउन र यसलाई अझ बढी विस्तार गर्नको निम्ति केही महत्त्वपूर्ण द्विपक्षीय भेटघाटहरू हुनेछन्, साइडलाइनमा बैठकहरू हुनेछन्, केही हामीले चाहिँ हाम्रा सम्बन्धहरूलाई झन् पुनर्पुष्टि र अझ सुदृढ गर्ने कामहरू गर्नेछौँ। त्यस हिसाबले पनि यो महत्त्वपूर्ण हुनेछ।
हामी चाहिँ समाजवादको वकालत गरिरहेछौँ, तर यो सम्मेलनलाई चाहिँ अलिक पुँजीवादीहरूको अझ भन्दा नवउदारवादीहरूको सम्मेलन भन्ने आरोप लाग्ने गरेको रहेछ। यसलाई चाहिँ कसरी?
होइन, यो आरोप नै हो भन्नुभयो, आरोप त्यस्तो लाग्ने गरेको छ। त्यस्तो हुन्थ्यो भने संसारको सबभन्दा ठुलो समाजवादी देश चीनका राष्ट्रपति सी जिनपिङले त्यहाँ सम्बोधन गर्नुहुने थिएन। अब अहिले त अलिक फरक भएको छ, नभए ब्राजिल लगायत वामपन्थी सत्ता जहाँ थियो केही समय अगाडिसम्म त्यहाँका प्रतिनिधिहरू आउनुहुन्थेन। यो एउटा मञ्च हो, यसलाई यो अथवा त्यो भनेर ट्याग लगाउनु जरुरी छैन। सबै खालका मान्छेहरू जम्मा हुन्छन् र त्यहाँ अबको विश्व व्यवस्था कस्तो हुने भन्ने बारेमा, अहिलेका समस्याहरू के हुन् भन्ने बारेमा छलफल गर्छन्। त्यस भएर यसलाई कुनै विशेषण, कुनै ट्याग भिराइदिने भन्दा पनि त्यस्ता मञ्चहरूमा हाम्रा कुराहरूलाई अधिकतम सदुपयोग कसरी गर्न सकिन्छ, आफ्ना आफ्ना मात्रै विचार मिल्नेहरूसँग मात्रै कुरा गरेर त अन्तर्क्रिया हुँदैन। फरक विचार राख्नेहरू छन् भने पनि त्यहाँ आफ्ना कुराहरू राख्नु, आफ्नो पोजिसन स्पष्ट पार्नु र एउटा सहमतिको आधारहरू खोज्नु राम्रो कुरा हो नि त।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
अब मेन न्युज। विश्वव्यापीकरण र आर्थिक विकासमा केन्द्रित विश्व आर्थिक मञ्च निजी क्षेत्रलाई प्रवर्धन गर्ने संस्था हो, जसको 49औं वार्षिक सम्मेलन माघ 8 देखि 12 सम्म स्विजरल्यान्डको डाभोसमा हुँदैछ। विश्वका धनी राष्ट्रका प्रतिनिधि सहभागी हुने मञ्चको 50 वर्ष इतिहासमा नेपाल पहिलो पटक सहभागी हुँदैछ, जसलाई विश्व मञ्चमा नेपालको आकर्षण बढेको रूपमा विश्लेषण गरिएको छ। एक रिपोर्ट।
नव उदारवादलाई प्रोत्साहित गर्ने विश्व आर्थिक मञ्चप्रति विश्वभरका वामपन्थी नकारात्मक छन्। सम्भ्रान्त वर्गको प्रतिनिधित्व गर्ने आरोप खेप्दै आएको सम्मेलनमा नेपालको पहिलो सहभागितालाई अर्थपूर्ण मानिएको छ। डाभोस सम्मेलनको प्रतिवादमा दक्षिण अमेरिकी देश ब्राजिलमा विश्वका वामपन्थीको सम्मेलन पनि हुँदैछ, जहाँ नेपालको सहभागिता यकिन नभए पनि डाभोसको ऐतिहासिक उपस्थिति सार्थक बनाउनु पर्ने दायित्व छ।
पहिलोपल्ट नेपाल डाभोसमा गएर नेपालको इज्जत प्रतिष्ठा बढाउने काम, नेपालका आवश्यकताहरू बताउने काम, नेपालको अवस्था जनाउने काम, नेपालप्रति आकर्षित गर्ने काम र नेपालप्रतिको सहयोगात्मक भावना बढाउने काम यसमा केन्द्रित हुनेछ।
विश्वको अर्थतन्त्रलाई दिशानिर्देश गर्ने कुनै नीति पारित नगर्ने सम्मेलनमा विश्व अर्थतन्त्र आगामी दिनमा कता जाँदैछ भन्ने विषयमा विचार विमर्श हुनेछ। सम्मेलनमा प्रधानमन्त्री ओलीले दक्षिण एसियामाथि रणनीतिक दृष्टिकोण र लोकतन्त्रको भविष्य र त्यसको आकार नामक दुई सत्रलाई सम्बोधन गर्नेछन्। दक्षिण एसियामाथि रणनीतिक दृष्टिकोण सत्रमा प्रधानमन्त्री ओलीले जलवायु परिवर्तन, बढ्दो बेरोजगारी र सहरीकरण, कनेक्टिभिटी लगायत विषयमा धारणा राख्नेछन्। लामो राजनीतिक अस्थिरतापछि विकास र समृद्धिको बाटोमा पाइला चाल्दै गरेको नेपालका लागि सम्मेलन स्वर्णिम अवसर भएको अर्थशास्त्रीहरूले बताएका छन्।
प्रधानमन्त्री स्वयं गएर मेरो लगानीको नीति यस्तो छ र मैले यस्तो किसिमको सुधारहरू गर्न लागेको छु भनेर भन्दाखेरि धेरैलाई त्यो कुराहरू अलिकति राम्रै किसिमले मेसेज जान्छ। दोस्रो कुरो त अब यो हाम्रो झन्डै 2/3, त्यसमाथि पनि नेपाल कम्युनिस्ट पार्टी होइन, त्यसको अध्यक्ष, त्यसको 2/3 भएको सदस्य भएको प्रधानमन्त्रीको नाताले उहाँले भन्दाखेरि त अझ बढी प्रभाव पर्छ।
लोकतन्त्रको भविष्य र त्यसको आकार विषयमा समाजवाद उन्मुख नेपाल सरकारका दृष्टिकोण प्रस्ट्याउन यो मञ्च उपयुक्त थलो हो। यस्तै सरकारले चैतमा आयोजना गर्न लागेको नेपाल लगानी सम्मेलनमा सहभागिता र लगानी जुटाउन पनि यो सम्मेलन फलदायी हुन सक्छ। विकसित र शक्तिशाली देशका नेता, उद्योगी, व्यापारी, बहुराष्ट्रिय कम्पनीका मालिक, हलिउडका सेलिब्रेटी लगायत 3000 प्रतिनिधिको सहभागी हुने सम्मेलन नेपाल जस्तो विकसित देशले आयोजना गर्न लागेको लगानी सम्मेलनको प्रचार गर्ने उपयुक्त मञ्च पनि हो।
नेपाल सरकारले मार्च 29 र 30 मा एउटा लगानी सम्मेलन गर्ने निश्चय गरेको छ, त्यो निर्णय गरेको छ। त्यो निर्णय, त्यो लगानी सम्मेलनमा कतिजना मान्छे आउँछन्, कतिजनाले कति कमिटमेन्ट गर्छन्, प्रतिबद्धता जनाउँछन्, त्यसको कसी एउटा त्यो यो भ्रमणको कसी त्यतातिर पनि हुनेछ भन्ने मलाई लाग्छ।
माघ 8 गते विश्व आर्थिक मञ्चका कार्यकारी अध्यक्ष क्लाउस स्वाबले आयोजना गर्ने रात्रिभोज सम्मेलनकै महत्त्वपूर्ण कार्यक्रम हो। सरकार प्रमुखका श्रीमान श्रीमती मात्र सहभागी हुन पाउने भोजमा प्रभावशाली देशका सरकार प्रमुखसँग अन्तर्क्रिया गर्न पाउनु प्रधानमन्त्री ओलीका लागि ठूलो अवसर हो। सम्मेलनका दुई सत्र र औपचारिक अनौपचारिक छलफलमा समाजवादी धारको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री ओलीले व्यक्त गर्ने धारणा स्पष्ट हुनुपर्नेमा जानकारले जोड दिएका छन्।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय चिकित्सा विधेयकको विरोधमा अनसनरत गोविन्द केसीलाई आइसियूबाट जनरल वार्डमा सारिएको छ। स्वास्थ्यमा सुधार आएपछि केसीकै आग्रहमा आज जनरल वार्डमा सारिएको हो। केसीले आइसियु बेडको अभावमा सर्वसाधारणलाई समस्या नपरोस् भनेर अन्यन्त्र सार्न आग्रह गरेअनुसार सारिएको बताइएको छ। केसीलाई चिकित्सकहरूले एन्टिबायोटिक दिँदै आएका छन्। आइसियुमा उपचाररत केसीको सेतो रक्तकोशिका न्यून भएको तथा मुटुको अवस्था सामान्य हुँदै गएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। अब प्रसङ्ग बाइट अफ the डेको। अनसनरत डाक्टर गोविन्द केसीले आफूलाई साम्यवादी दावी गर्नेले शिक्षा र स्वास्थ्य निशुल्क हुन्छ भनेर जनतालाई भ्रम सिर्जना गरिरहेको दावी गर्नुभएको छ। त्रिवी शिक्षण अस्पतालमा सञ्चारकर्मीसँगको कुराकानीमा डाक्टर केसीले कालो धनलाई सेतो बनाउन राजनैतिक नेतृत्वले शिक्षा र स्वास्थ्य क्षेत्रमा खेलवाड गरेर जनतालाई धोका दिइरहेको आरोप पनि लगाउनुभयो। केसीको सोही भनाई आजको बाइट अफ the डेमा।
यो सबै कुरो खेल के भनेदेखि शीर्षस्थ नेताहरूले लुटेको कालो धन सेतो गर्नलाई, लुटेको सेतो गर्नको लागि चाहिँ, सेतो गरेर अथवा धन उपार्जन गर्नको लागि चाहिँ यो जनताको भुँडीमा लात हानेको, जनतालाई धोका दिएको होइन, मलाई धोका दिएको होइन कि हाम्रो अभियानलाई धोका दिएको होइन, 3 करोड नेपालीले धोका दिएको हो यिनीहरूले। र म अर्को के भन्छु भनेदेखि जबसम्म यो क्वालिटीको बेइमानी हो।
अब 24 हेल्थ। काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालको आइसियु अर्थात् सघन उपचार कक्षमा बिरामी भर्ना गर्न ठूला बडाकै भनसुन चाहिन्छ। सिकिस्त भएपछि मात्रै बिरामीलाई राखिने आइसियुका लागि अस्पताल प्रशासन पनि पहुँचवालाकै टेलिफोन कुरेर बस्छ। यतिसम्म कि खाली भए पनि सर्वसाधारणलाई आइसियुमा भर्ना लिइँदैन। एक रिपोर्ट।
काठमाडौँ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा आइसियु अर्थात् सघन उपचार कक्ष नपाएर तडपिरहेका बिरामी र बिरामीका आफन्तको भिड हो यो। यहाँ जटिल रोगबाट ग्रस्त बिरामी र बिरामीका आफन्तले आइसियु कक्षकै लागि 3 देखि 4 दिनसम्म पनि कुर्नुपर्छ। तत्काल आइसियु कक्ष नपाएकै कारण कति बिरामीको त ज्यानै जान्छ।
कोही कोही धुकधुकी मात्रै बाँकी भएको स्थितिमा अस्पताल आइपुग्छन्, जसलाई तत्काल आइसियुमा राखेर उपचार गर्नुपर्ने हुन्छ। तर सर्वसाधारणका लागि यहाँ आइसियु कक्ष असम्भव प्राय छ। आइसियु कक्ष कुरेर बसेका बिरामी र बिरामीका आफन्तको पीडा सुन्नुहोस्।
मेरो उता उसमा सिफ्ट गरिदिनु भन्नुभयो थियो वार्डतिर।
ए, सिफ्ट भएको छैन।
सिफ्ट भएको छैन।
के भएको उहाँलाई चाहिँ?
हजुर, दम।
ए, कहिले ल्याउनु भएको?
हजुर, ल्याएको आजै हो।
कहिले ल्याउनु भयो यहाँ? हजुर, बेड पाउनु, बेड पाएन यहाँ।
न यहाँ पायो न माथि पायो रहेछ।
कहाँ ल्याउनु भयो?
हजुर, थानगढबाट।
यहाँ आइसियु कक्ष खाली नभएकै चाहिँ होइन। नेता वा पहुँचवालाको एक कल फोन आयो भने तुरुन्तै आइसियु कक्ष खाली हुन्छ। बिरामी र बिरामीका आफन्तले आइसियु नपाएको गुनासो गरेपछि अस्पतालसँग बुझ्न खोज्यौं। अस्पतालमा आइसियु कुरिरहेकी एक गम्भीर बिरामीका आफन्तसँग कुरा गर्यौं।
आइसियु चाहिँ फेरि यहाँ छैन,
यहाँ खाली छैन के, खाली नै छैन कि मिलाउन मिल्ने भन्ने भएको बिरामीलाई कसरी निकाल्नुहुन्छ भन्नु त आइसियुबाट?
मिलाउनु मिल्दैन।
त्यो हो नि त, नपाएर बस्नुपर्छ।
कहाँ पाउँछ आइसियु?
अब यसो बुझ्नुपर्छ नि त केएमसीमा एनएमसीमा होइन।
त्यसपछि सञ्चारकर्मीको परिचय दिँदै शिक्षण अस्पतालकै केही चिकित्सकलाई अनुरोध गर्यौं। केही समयपछि आइसियु मिल्यो।
आइसियुमै लाने भनेको।
के भयो?
आइसियु त अलिक खाली होला कि जस्तो छ होइन, खाली भएपछि फोन गर्छु।
यहाँ आइसियु कक्षकै लागि पहुँचवालाको दैनिक फोन आइरहेकै हुन्छ। अर्थात् नेता वा पहुँचवाला र त्यहीँका चिकित्सकका आफन्तका लागि आइसियु कक्ष खाली राखिन्छ, तर सर्वसाधारण बिरामीलाई भर्ना गरिँदैन। दैनिक जसो आइसियुका लागि पहुँचवालाको फोन आउने स्वीकार छन् शिक्षण अस्पतालका निर्देशक पनि।
आइसियुको कुरो गर्दाखेरि टिचिङ हस्पिटलमा जम्मा 58वटा बेड छन्। सबै गरेर मेन आइसियु, एमआइसियु, पेडियाट्रिकको आइसियु र इन्टरमिडिएट केयरको आइसियु गरेर 58वटा बेड छन्। मेन आइसियु भनेको हाम्रो 11वटा बेड हो र एमआइसियु 8वटा बेड। जम्मा भर्ना गर्ने खालको मेन इस्यु लिएर आएको बिरामीहरूलाई भर्ना गर्ने सङ्ख्या 19 जना मात्रै हुन्छ।
शिक्षण अस्पताल प्रशासनको तथ्याङ्क अनुसार पुस महिनामा ओपिडी र पेइङ ओपिडीमा 46,426 बिरामी आए। त्यस्तै 3,437 बिरामी गम्भीर स्थितिमा इमर्जेन्सी उपचारका लागि आए। 2,156 बिरामी अस्पतालमा भर्ना नै हुनु पर्यो। अस्पतालको क्षमता नहुनु एउटा कुरा हो, तर पहुँचवालाको फोन आउने बित्तिकै आइसियुमा कक्ष मिल्ने नत्र नमिल्ने सत्य चाहिँ दुर्भाग्यपूर्ण छ। स्वास्थ्यमा निकै गम्भीर समस्या भएपछि मात्रै आइसियुमा राखेर उपचार गर्ने हो। आइसियु कक्ष खाली भएकै स्थितिमा फोर्स नपुगेकै कारण कोही बिरामी मर्नुपर्ने स्थितिको अन्त्य हुन जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ।
सरकारले मेलम्ची खानेपानी आयोजनाको सुरुङ खन्ने ठेक्का पाएको इटालियन कम्पनी सीएमसीसँगको ठेक्का रद्द गरेको छ। लामो विवादपछि सीएमसी कम्पनीको ठेक्का रद्द गरिएको हो। सरकारी निर्णयसँगै मेलम्ची खानेपानी आयोजना निर्माण पर धकेलिने भएको छ। पटक पटक बोलाउँदा समेत इटालियन कम्पनी सम्पर्कमा नआएपछि सरकारले ठेक्का रद्द गर्ने निर्णय लिनु परेको बताएको छ। केही समय पहिले कम्पनीको धरौटी जफत गर्ने तयारी भएको थियो। इटालियन कम्पनीले आफू टाट पल्टेको घोषणा गरेर कर्मचारी देश फर्काउन खोजेको थियो। सरकारले कम्पनीका 8 कर्मचारीको पासपोर्ट जफत गर्दै नेपालमै रोकेको थियो। नेपालमै कर्मचारी रोकिएपछि सीएमसीले धरौटी रोक्न माग गर्दै उच्च अदालत पाटनमा मुद्दा दायर गरेको थियो। अदालतले अन्तरिम आदेश जारी गरे लगतै कम्पनी सरकारको सम्पर्कमा समेत आएको थियो। तर कम्पनीले काम गर्ने प्रतिबद्धता भने नदेखाएपछि सरकारले पुनः ताकेता गरेको थियो। सरकारको ताकेतालाई कम्पनीले अटेर गरेपछि आइतबार ठेक्का रद्द गर्ने निर्णय सरकारले गरेको हो। यो निर्णयसँगै सीएमसीले राखेको धरौटी समेत अब सरकारले जफत गर्न सक्नेछ। 2071 सालमा सरकार र इटालियन कम्पनीका बीचमा सुरुङ खन्ने सहमति भएको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको माग उच्च छ, तर नेपालले ब्रान्डिङ गर्न नसक्दा भारत बाहेकका मुलुकमा चिया निर्यात गर्न कठिनाई देखिएको छ।
आर्थिक वर्ष 2074-75 मात्रै 3 अर्ब 25 करोड 17 लाख मूल्यको चिया निर्यात भएको छ। यसको ठूलो हिस्सा भारतमा निर्यात हुन्छ। भारतले नेपाली चियालाई आफ्नो बनाएर अन्य मुलुकमा निर्यात गर्ने गरेको छ। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको आकर्षण बढी छ। नेपालबाट चिया आयात गरेर भारतले मेड इन इन्डियाको नाम दिएर अन्तर्राष्ट्रिय बजारमा बेच्ने गरेको छ। नेपालले चियाको ब्रान्डिङ गर्न नसक्दा भारतले त्यसको फाइदा लिएको पाइएको छ। यसमा सरकार चनाखो बन्नुपर्ने व्यवसायीहरूको माग छ। सम्भावना रहेको चिया उद्योगलाई सरकारले व्यवस्था गर्ने गरेको व्यवसायीको आरोप छ।
अब अलमोस्ट चिया बगानहरू सरकारले समयमै एउटा चाहिँ नि के अरे पोलिसी ल्याएर ब्याकअप सपोर्ट गरेन भने सबै चिया बगानहरू बन्द हुँदैछन्। किसानले सानो सानो किसानले गरेका के अरे त्यो रोपिरहन्छ टिपिरहन्छ, कहाँ बेच्छ थाहा छैन। अब एक दुईवटा किसानको पत्ती किनेर चल्ने फ्याक्ट्रीहरू चल्लान्, तर गार्डन भएका गरेर फ्याक्ट्री पनि भएका सङ्गठित संस्था जसले चाहिँ अर्गनाइज रूपमा मजदुरहरूलाई के अरे ज्याला के अरे चाहिँ रोजगारी पनि दिइराखेका बगानहरू चाहिँ अलमोस्ट क्लोज हुने अवस्थामा because of श्रम नियमावली र श्रम ऐन।
कहिले कति आयात निर्यात? आर्थिक वर्ष 2070-71 निर्यात 2 अर्ब 10 करोड 76 लाख, आयात 5 करोड 58 लाख। आर्थिक वर्ष 2071-72 निर्यात 2 अर्ब 31 करोड 86 लाख, आयात 9 करोड 37 लाख। आर्थिक वर्ष 2072-73 निर्यात 2 अर्ब 42 करोड 63 लाख, आयात 6 करोड 79 लाख। आर्थिक वर्ष 2073-74 निर्यात 2 अर्ब 44 करोड 9 लाख, आयात 9 करोड 6 लाख। आर्थिक वर्ष 2074-75 निर्यात 3 अर्ब 25 करोड 17 लाख, आयात 12 करोड 9 लाख।
3 अरब बराबरको चिया चाहिँ हामी निर्यात गर्छौँ नेपालको। हेर्नुहोस् है, यसको मतलब के हो भने 3 अरब पैसो हामी चिया बेचेर कमाइरहेको छौँ, होइन? अब हाम्रो डोमेस्टिक कन्जम्सन एकातिर छँदैछ। अब साथसाथै एउटा रमाइलो कुरा के छ भने हामी भन्नलाई चाहिँ चियामा नेपाल चाहिँ आत्मनिर्भर भइसक्यो भनेर भनिरहेछौँ, तथापि हाम्रो तथ्याङ्कले के देखाउँछ भन्नुहुन्छ भने चिया आयात पनि भइरहेछ। लगभग भनौँ न अब 9 करोड प्लसको चिया चाहिँ मतलब वार्षिक रूपमा आयात पनि हुन्छ।
आर्थिक वर्ष 2074-75 चियाको निर्यात सबैभन्दा बढी 2 अर्ब 87 करोड 13 लाख मूल्य बराबरको चिया भारतमा निर्यात भएको तथ्याङ्क भन्सार विभागसँग छ। यसका साथै नेपालको सिटिसी र अर्थोडक्स चिया जर्मनी, रुस, चेक रिपब्लिक, संयुक्त राज्य अमेरिका, चीन, फ्रान्स, जापान, क्यानाडा लगायतका मुलुकमा निर्यात हुँदै आएको छ। नेपाली चिया निर्यातको करिब 88% भारतसँग कारोबार हुने गर्दछ। कुन देशमा कति निर्यात? भारत 2 अर्ब 87 करोड 13 लाख, जर्मनी 13 करोड 34 लाख, सङ्घीय रुस 10 करोड 96 लाख, चेक रिपब्लिक 3 करोड 23 लाख, संयुक्त राज्य अमेरिका 2 करोड 7 लाख, चीन 1 करोड 66 लाख, फ्रान्स 1 करोड 30 लाख, जापान 1 करोड 30 लाख, क्यानाडा 96 लाख, अन्य 3 करोड 22 लाख। सरकारले चिया क्षेत्रलाई प्राथमिकतामा नराखेको र अर्ग्यानिक चियालाई निर्यात गर्दा समेत उचित मूल्य नपाएको गुनासो व्यवसायीले गर्दै आएका छन्। सरकारले चिया उत्पादक तथा निर्यातकर्तालाई थप प्रोत्साहन गर्न र कृषि क्षेत्रमा आत्मनिर्भरतातिर लाग्नु जरुरी छ। क्यामेरामा अशोक मान्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
नेपालमा खनिजको प्रचुर सम्भावना रहेको छ। 23 प्रकारका धातु र 40 प्रकारका अधातु खनिज रहेको पाइए पनि व्यावसायिक उत्खननको प्रयास निकै कम रहेका छन्। अर्बौं रुपैयाँ आम्दानी गर्न सक्ने युरेनियमदेखि सुन लगायत पेट्रोलियम पदार्थ नेपालमा रहेको अध्ययनले देखाएको छ। तर उत्खननका लागि आवश्यक पहल हुन सकेको छैन। एक रिपोर्ट।
खनिज पदार्थको प्रचुर सम्भावना रहेको नेपालमा हाल 12 प्रकारका खनिज पदार्थ 95 ठाउँमा उत्खनन भइरहेका छन्। उत्खननमा रहेका खानीमा चुनढुङ्गा, कोइला, फलाम, kyanite, magnesite, marble, quartzite, red clay, खरी, टर्मालिन र जिङ्क रहेका छन्। यद्यपि यी व्यावसायिक रूपमा भने पर्याप्त छैनन्। अझै करिब 1 अर्ब टन चुनढुङ्गा, युरेनियम, सुन, प्लाटिनम, थोरियम, हिरा, रुबी, सफायर तथा इमरल र कोरन्डम जस्ता बहुमूल्य खनिज रहेको अध्ययन प्रतिवेदनले देखाएका छन्। नेपालमा हाल खनिज सम्भावित क्षेत्रमा पनि उत्खनन लागत भन्दा उत्पादन प्रतिफल कम हुने सम्भावित पूर्व अध्ययनले देखाएपछि विदेशी पुँजी आकर्षित हुन सकेका छैनन्। युरेनियम खनिज पदार्थका लागि सम्भावित क्षेत्र मकवानपुरको भङ्गाले, गोर्खाको पिपल गङ्गा, मुस्ताङको लोमान्थाङ, बैतडी, शिवपुरी आसपास क्षेत्र, हालसम्म उत्खनन र नयाँ खोज तलास नवीकरण खानी आर्थिक वर्ष 2073-74 नयाँ खोज 77, खोज तलास नवीकरण 287, उत्खनन 7, पहिलेको नवीकरण 119। आर्थिक वर्ष 2074-75 नयाँ खोज 119, खोज तलास नवीकरण 226, उत्खनन 14, पहिलेको नवीकरण 107। आर्थिक वर्ष 2075-76 पौष अन्तिमसम्म नयाँ खोज 35, खोज तलास नवीकरण 223, उत्खनन 3, पहिलेको नवीकरण 64।
विभागले अध्ययन अनुसन्धान गरेर चाहिँ हामीले चाहिँ 12वटा चाहिँ डाटा प्याकेज निकालेर चाहिँ खास खनिज अन्तर्गत निकाल्दाखेरि पनि के अरे चाहिँ कम्पिटिसनमा आएर मान्छेहरूले चाहिँ खानी चाहिँ लिइरहेको अवस्था छ। अहिले हामीले चाहिँ 15वटा चाहिँ निकाल्ने क्रममा छौँ। त्यसमा चाहिँ यसो हेर्दाखेरि चाहिँ कम्पिटिसन चाहिँ राम्रै चाहिँ रहेछ। तुलनात्मक रूपमा मेटालिकमा चाहिँ धेरै चाहिँ छैन अहिले।
10 वर्षभित्र खानी उत्खननमा 100 अर्ब विदेशी तथा स्वदेशी पुँजी परिचालन गरी व्यावसायिक रूपमा खानी उत्खनन गर्ने सरकारी नीति छ। सरकारी लक्ष्य र आकांक्षा अनुरूप सरकारले खानी उत्खनन भने गर्न सकेको देखिँदैन। खानी उत्खनन र प्रशोधनलाई व्यावसायिक रूपमा अघि बढाउन सके मुलुकको समृद्धिको सपना पूरा हुन सक्नेछ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट पुनः श्रम स्वीकृति दिन थालिएको छ। कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल रावलले आज 18 वर्षदेखि साउदी अरबमा रोजगारी गर्दै आएका सुर्खेतका ललित घरतीलाई पूर्ण श्रम स्वीकृति प्रदान गर्दै सेवा सुरुवात गर्नुभएको हो। अब विदेशमा गएर छुट्टीमा आउनेले वीरेन्द्रनगरबाटै पूर्ण श्रम स्वीकृति पाउने भएका छन्। श्रम तथा रोजगार मन्त्रालयले संघीय राजधानी काठमाडौँमा केन्द्रित सेवा प्रदेशबाटै दिने निर्णय गरे अनुसार कर्णाली प्रदेशले पनि पूर्ण श्रम स्वीकृतिको सेवा दिन थालेको हो। सुर्खेतबाट श्रम स्वीकृति दिँदा सेवाग्राहीको काठमाडौँ धाउनु पर्ने बाध्यता हटेको छ।
लाग्ने एउटा त हाम्रो जनरल यो पुरै देशभरिकै को लागि अनलाइन फर्म त्यो इन्ट्री भइसकेपछि, रजिस्टर भइसकेपछि उसले नै एउटा टोकन डेटसहित दिएको हुन्छ है। त्यो टोकन अनुसारमा डेट जुन छ त्यो डेटमा कार्यालयमा गएर सेवा लिने हो। तर अब हामी कहाँ चाहिँ अहिले अब सेवाग्राहीको चाप कस्तो हुन्छ त्यो अनुसार अब डेट अलि पछाडि छ भने पनि हामीले त यहाँ अगाडि सेवा दिन सक्छौँ है। थोरै भयो भने चाप बढी भइसक्यो भने चाहिँ डेट जुन दिनमा छ त्यो दिनमा सेवा पाउनुहुन्छ।
कर्णाली प्रदेशको श्रम तथा रोजगार कार्यालयले फारम समेत प्रदेश कार्यालयबाटै भर्न सकिने जनाएको छ। कार्यालयले वैदेशिक रोजगारी सम्बन्धी सम्पूर्ण विवरण विभागको वेबसाइटमा रहेकाले दलालको पछि नलाग्न अनुरोध समेत गरेको छ। नेपाल प्रहरीले सार्वजनिक यातायातमा हुने महिला तथा बालबालिकामाथिको हिंसा अन्त्यका लागि अभियान सञ्चालन गर्ने भएको छ। महानगरीय प्रहरी परिषद काठमाडौँले नागरिक सहायता कक्ष भवनको आज उद्घाटन गर्दै महानिरीक्षक खनालले सार्वजनिक यातायातमा महिला तथा बालबालिका लक्षित बढेको हिंसा अन्त्यका लागि अभियानै सञ्चालन गर्न लागि जानकारी दिनुभएको हो। महिला तथा बालबालिकाको क्षेत्रमा कार्यरत संघ संस्थासँगको सहकार्यमा अभियान चलाइने उहाँको भनाइ थियो। प्रहरीले शान्ति सुरक्षाको सुदृढीकरण र सामाजिक अभियान एक्लै साथ अगाडि बढाउनु पर्नेमा जोड दिनुभएका महानिरीक्षक खनालले नागरिकको सहयोग बिना प्रहरीले अपराध अनुसन्धानको दायित्व पनि पूरा गर्न नसक्ने बताउनु भएको छ।
जबसम्म नागरिकको हामीले सहयोग अथवा नागरिकको हामीप्रतिको सद्भाव हुँदैन, प्रहरीले मात्र मैले गर्छु भनेर एक्लै बढिरहन त्यो सम्भव पनि छैन।
महानगरीय प्रहरी परिषद काठमाडौँको हाताभित्र नेपाल बंगलादेश बैंकको 19,50,000 आर्थिक सहायतामा नागरिक सहायता कक्ष निर्माण गरिएको छ। प्रहरीले मकवानपुरको 350 बिघा क्षेत्रफलमा लगाइएको लागु औषध खेती नष्ट गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले साउन यता पुस मसान्तसम्म 315 बिघामा लगाइएको गाँजा र 37 बिघामा लगाइएको अफिम खेती नष्ट गरेको हो। उत्पादन, भण्डारण र ओसार पसार नियन्त्रण गर्ने उद्देश्यले साउन यता सुरु गरिएको अभियानमा करिब 1200 प्रहरी परिचालन गरिएको थियो। मकवानपुरका दुर्गम क्षेत्रमा लागु औषधको व्यावसायिक खेती हुँदै आएको छ।
अपराध मानिने कार्यहरू भनेको लागु औषधको उत्पादन गर्नु, ओसार पसार गर्नु, त्यसलाई सञ्चय गरेर राख्नु अथवा किनबेच गर्नु र त्यसको दुर्व्यसन गर्नु, यी अवस्थाहरू लागु औषधको अपराध भनेर मानिने अवस्थाहरू हुन्। र यहाँ चाहिँ यी सबै अवस्थाहरू यहाँ विद्यमान देखियो। उत्पादन पनि छ, ओसार पसार पनि छ र यसको भण्डारण सञ्चय गर्ने पनि छ र दुर्व्यसन पनि छ।
लागु औषध खेती नियन्त्रण गर्न दुर्गम क्षेत्रवासीलाई वैकल्पिक आय आर्जनतर्फ आकर्षित गर्न जरुरी रहेको स्थानीय प्रशासनले पनि जनाएको छ। प्रहरी प्रशासनले लागु पदार्थको उत्पादन, ओसार पसार, कारोबार तथा प्रयोग विरुद्ध चलाउँदै आएको अभियान सहर केन्द्रित हुँदा दुर्गम क्षेत्रमा उत्पादन र कारोबार नियन्त्रण गर्न सकिएको छैन। अब 24 बिजनेस।
माथिल्लो तामाकोशीको सेयर कारोबारमा ठूला लगानीकर्ताको चलखेलका कारण कारोबार खुलेदेखि नै वृद्धि हुँदा दिनहुँ सर्किट ब्रेक लाग्दै आएको छ। अन्य दिन सर्किट लागेपछि खासै कारोबार हुँदैन थियो, तर आइतबार बजार खुल्ने बित्तिकै लागेको सर्किट ब्रेकपछि पनि उच्च कारोबार भयो। कतिपय लगानीकर्ताले बढेको मूल्यमा सेयर बिक्री चाप बढाउँदा परिसूचकमा फेरि गिरावट आयो। नेपाल स्टक एक्सचेन्जले कारोबार खुलेको केही दिनमै बजार पुँजीकरणको आधारमा उत्कृष्ट 10 कम्पनीमा माथिल्लो तामाकोशी परेको छ। स्वदेशी लगानीको सबैभन्दा ठूलो जलविद्युत आयोजना तामाकोशीको क्षमता 456 मेगावाट छ। तामाकोशी आउँदो आर्थिक वर्षदेखि सञ्चालनमा आउने सम्भावना बढी छ। आयोजना सम्पन्न भएपछि सरकारबाट प्रति मेगावाट 50 लाख रुपैयाँ भ्याट फिर्ता आउनेछ। कम्पनीले 2 अर्ब 28 करोड रुपैयाँ कर फिर्ता पाउनेछ, जुन मुनाफामा जोडिन्छ। 35 अर्ब रुपैयाँ लगानी पर्ने अनुमान गरिएको आयोजनामा 49 अर्बभन्दा बढी लगानी पर्ने भएको छ। तर पनि ऋणदाता संस्थाहरूलाई उत्पादन सुरु भएको मितिले 10 वर्षमा कर्जा तिर्ने सम्झौता भएकाले लगानीकर्ताले लाभांश पाउन सक्छन्। त्यसैले केही लगानीकर्ताले तामाकोशीको खरिद चाप बढाइरहेका छन्। 10 अर्ब 59 करोड रुपियाँ चुक्ता पुँजी जुटाएको कम्पनीले पहिलो वर्षमै 4 अर्बभन्दा बढी नाफा गर्ने अनुमान गरिएको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। माघ 13 गतेबाट सुरु हुने युएई विरुद्धको एक दिवसीय र T20 सिरिजका लागि नयाँ अनुहार सहित नेपाली टिमको घोषणा भएको छ। युएईमा हुने प्रतियोगिताका लागि घोषणा भएको टिममा पवन सराफ, सन्दीप जोरा, अविनाश बोहरा र भीम सार्कीले पहिलो पटक टिममा स्थान बनाएका छन्। नेपालबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्न लागेका यी चार युवा खेलाडी अन्डर 19 टिमबाट आएका हुन्। यसपटक युएई विरुद्धको सिरिजमा अनुभवी खेलाडी शरद भेसवाकर नखेल्ने भएका छन्। क्याम्पमा रहे पनि अन्तिम समयमा बिरामी परेका कारण शरदले टिमबाट नाम फिर्ता लिएका हुन्। यसअघि विश्व क्रिकेट लिग अन्तर्गत हङकङ विरुद्धको दुई खेलमा पनि उनी बिरामी भएर घर फर्किएका थिए। यस्तै नेदरल्यान्ड्स विरुद्धको दोस्रो एक दिवसीय खेल पनि चोटका कारण गुमाएका थिए। आईसीसी प्रतिनिधि इमानुएल इस्लामको परामर्श र प्रशिक्षक जगत चमटा तथा कप्तान पारस खड्काको सल्लाहमा टिम तयार पारिएको हो। पारसको कप्तानीमा ज्ञानेन्द्र मल्ल, बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र ऐरी, करण केसी, ललित राजवंशी, आरिफ शेख, प्रदीप ऐरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, सोमपाल कामी खेलाडी रहेका छन्। प्रतियोगिताका लागि star leg spinner Sandeep Lamichhane भोलि नेपाल आइपुग्नेछन्। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेमोक्रेट पार्टीलाई डाका र टीपीएस स्ट्याटस भएकालाई 3 वर्षसम्म बस्न दिने अनुमति प्रदान गर्ने प्रस्ताव अघि बढाएका छन्। डेमोक्रेट पार्टीले दक्षिणी सिमानामा पर्खाल लगाउने 5.7 बिलियन डलर निकासा गरेकोमा आप्रवासी समुदाय सम्बन्धी विधेयक प्रस्ताव स्वीकृत गर्ने प्रस्ताव अघि बढाएका हुन्। ट्रम्पले अघि बढाएको प्रस्तावलाई डेमोक्रेटका केही सांसदले सकारात्मक माने पनि अधिकांशले भने यसलाई अस्वीकार गर्ने जनाएका छन्। डाका र टीपीएसलाई राष्ट्रपति ट्रम्प आफैले रद्द गरेका थिए। यसअघि रिपब्लिकन सिनेटर लिन्जी ग्राहम र डिक डर्बनले सदनमा ल्याएको बाइपार्टिसन बिल ब्रिज एक्टलाई राष्ट्रपतिले साइन नगर्ने भएपछि तुहिएको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। बैंक भन्ने बित्तिकै पैसा जम्मा गर्ने सुरक्षित स्थान भन्ने बुझिन्छ, तर स्लोभाकियामा माया प्रेमका कथा जम्मा गर्ने बैंक पनि छ। सुन्दा मात्रै पनि अचम्म लाग्छ। यो हेर्नुहोस्। यो बैंकको नाम नै लभ बैंक हो।
हरेक वर्ष भ्यालेन्टाइन डे को अवसरमा यहाँ विशेष प्रदर्शनीको आयोजना गरिन्छ। त्यसबेला बैंकमा निकै भीडभाड हुन्छ। सबै प्रेम जोडी आफ्नो प्रेम कहानी लेखेर यहाँ जम्मा गर्ने गर्दछन्। यस्तो लभ बैंक स्लोभाकियाको बन्स्का स्टभनिका सहरमा रहेको छ। विश्वको सबैभन्दा लामो प्रेम कविता मरिनाको स्मरणमा यो बैंकको स्थापना गरिएको हो। विश्वको सबैभन्दा लामो उक्त प्रेम कविताका लेखक स्लोभाकियन कवि आन्द्रेज स्लेडकोविक हुन्। मरिना उनकी प्रेमिका थिइन्। मरिना जुन घरमा बस्थिन् सोही भवनमा लभ बैंक स्थापना गरिएको छ। हरेक वर्षको भ्यालेन्टाइन डेमा उक्त बैंकमा ठूलो संख्यामा प्रेम जोडी आउँछन्। त्यहाँ अन्तर्क्रियात्मक प्रदर्शनी हुन्छ। प्रेम जोडीले आफ्नो लिखित प्रेम कहानी त्यहाँ डिपोजिट गर्दछन्। अझ रोचक त के छ भने बैंकमा एउटा लभ मिटर पनि छ। लभ मिटरमा प्रेमी प्रेमिकाले आफ्नो प्रेमको मापन गर्दछन्। अब 24 weather. प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः पटक। प्रमुख प्रतिपक्षको अनुपस्थितिबीच संवैधानिक परिषदद्वारा 5 आयोगका अध्यक्ष सिफारिस। वित्त आयोगमा बालानन्द शर्मा र समावेशी आयोगमा शान्तराज सुवेदीको प्रस्ताव।
राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा श्री शान्तराज सुवेदी प्युठानलाई सिफारिस गर्ने निर्णय गरेको छ।
डाभोस सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली स्विजरल्यान्ड जाँदै नव उदारवाद प्रोत्साहित गर्ने सम्मेलनको पहिलो सहभागिता सार्थक बनाउनु पर्ने चुनौती।
सुधारहरू गर्न लागेको छु भनेर भन्दाखेरि धेरैलाई त्यो कुराहरू अलिकति राम्रै किसिमको।
शिक्षण अस्पताल महाराजगञ्जको आइसियुमा बिरामी राख्न भनसुनकै भर, पहुँचवालाका लागि खाली राख्ने प्रवृत्तिले सर्वसाधारणलाई सेवा लिन नै मुस्किल।
मेन इस्यु लिएर आएको बिरामीहरूलाई भर्ना गर्ने सङ्ख्या 19 जना मात्रै।
मेलम्ची खानेपानी आयोजना फेरि अन्यलमा। सम्पर्कविहीन भएपछि सरकारले गर्यो इटालियन कम्पनी सीएमसीसँगको ठेक्का रद्द।
अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको माग बढ्दो। मेड इन इन्डियाको ब्रान्डमा भारतले गरिरहेको छ नेपाली चियाको अन्तर्राष्ट्रिय व्यापार।
तथापि हाम्रो तथ्याङ्कले के देखाउँछ भन्नुहुन्छ भने चिया आयात पनि भइरहेछ।
र युएई विरुद्ध एक दिवसीय र टी20 सिरिजका लागि नेपाली क्रिकेट टिमको घोषणा। 4 नयाँ अनुहार थपिँदा शरद भेषवाकर भने नखेल्ने। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।